हेलो साथीहरू, नमस्ते। तपाईहरुमाझ विनय उपस्थित भएको छु। धेरैजना साथीहरूले मलाई Dubai visit visa, UAE visit भिसाको बारेमा विभिन्न भिडियोहरूमा कमेन्ट गरेर सोधिराख्नु भएको थियो। अहिले जाँदा के कस्तो रहेको छ, खर्च के कति लाग्छ, गएर जबहरू त्यहाँनिर पाउन सकिन्छ सकिँदैन, कोरोनाको अवस्था के कस्तो रहेको छ भनेर चाहिँ मलाई थुप्रै साथीहरूले सोधिराख्नु भएको थियो। र आजको यो भिडियोमा मैले छोटकरीमा तपाईहरुलाई सबै कुराहरू बताउने कोसिस गर्नेछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ पनि दुबईको लागि अथवा युएईको कुनै पनि स्टेटको लागि भिजिट भिसामा एप्लाई गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ यो भिडियो तपाईहरुको लागि एकदमै युजफुल हुनेछ। च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनुहोला। साथीहरू, यदि तपाईहरु दुबई अथवा युएईको लागि भिजिट भिसामा एप्लाई गर्ने सोचमा हुनुहुन्छ भने अहिलेको अवस्था भनेको एकदमै बेस्ट अवस्था रहेको छ। मैले आज तपाईहरुमाझ अक्टोबर 26 मा यो भिडियो रेकर्डिङ गर्दैछु। अक्टोबरको अवस्थामा अहिलेसम्मको अवस्थालाई हेर्दा, हालको अवस्थालाई हेर्दा भिजिटको लागि एकदमै राम्रो रहेको छ। मैले तपाईहरुलाई भिजिटमा राम्रो रहेको छ अहिले भन्नुको मतलब तपाईहरु भिजिटमा आउनुस्, वर्क भिजा छोड्नुस्, नेपालमा सबैजना साथीहरू भिजिटमा आउनुस् भनेर चाहिँ भन्न खोजेको छैन। तपाईहरुले त्यो अर्थमा पनि नलिदिनु होला। भिजिटमा तपाईहरु आउनुस्, तर यदि तपाईको यहाँनिर दुबईमा कोही पनि आफ्नो आफन्त मान्छे छ अथवा तपाईलाई कोही पनि जब लगाइदिन सक्ने त्यस्तो दुबईमा अलरेडी स्थापित भएर बसेको मान्छे, लामो समयसम्म बसेको मान्छे, अनुभव बटुलेको मान्छे त्यस्तो छ भने मात्र तपाईँ आउनुस्। एकदमै राम्रो रहेको छ, जबहरू पनि एकदमै धेरै पाइरहेको छ। त्यस्तै यहाँनिर बाट बाहिर आउट कन्ट्रीमा जस्तो नेपालमा, इन्डियामा, पाकिस्तानमा डिमान्डहरू गइरहेको छैन त्यति धेरै। किन भन्दा उनीहरूले जति दुबईले अथवा युएईले मेन प्रायोरिटी भनेको, धेरै प्राथमिकता भनेको यहीँनिर युएईको भित्र अथवा दुबईको भित्र रहेको मान्छेहरूलाई नै मेन धेरै प्रमुख रूपमा प्राथमिकता दिएको छ। त्यो भएर यदि तपाईँहरू अलरेडी युएईमा हुनुहुन्छ, दुबईमा हुनुहुन्छ भने चाहिँ कुनै पनि कम्पनीलाई जब भ्याकेन्सी रिलिज गर्नुपर्दा विदेशमा आउट अफ कन्ट्री उनीहरूले डिमान्ड पठाइरहेको छैन। यहीँनिर दुबईमा नै भएको मान्छेहरूलाई त्यो डिमान्डको बारेमा बताएर उनीहरूले यहीँनिरबाट त्यो मान्छेहरूलाई चाहिँ पिक गर्ने गरेको छ। त्यो भएको हुनाले अहिलेको अवस्थामा एकदमै राम्रो रहेको छ। साथै कोरोनाको कारणले गर्दा जुन जति पनि रेस्ट्रिक्सनहरू रहेको थियो, जति पनि कम्पनीहरू बन्द भएको थियो, जति पनि कामहरू पेन्डिङमा रहेको थियो, हालको अवस्थामा सबै टोटल्ली लगभग 100% ब्याक टु नर्मल भइसकेको छ। त्यहीमाथि अहिले एक्सपो 2020 जुन कोरोनाको कारणले गर्दा भएको थियो र त्यो एक्सपो 2020 पनि सुरु भइसकेको छ केही महिना अगाडिबाट, जसको कारणले गर्दा पनि अझ धेरै जब अपर्च्युनिटीदेखि लिएर एकदमै धेरै राम्रो रहेको छ अहिले हालको अवस्थामा। र कुरा आयो अर्को कति खर्च लाग्छ भनेर पनि मलाई साथीहरूले सोध्नुभएको थियो। साथीहरू, खर्चको कुरा गर्नुपर्दा नेपालमा कन्सल्टेन्सीहरूले मैले लिएको देख्दाखेरि 1,20,000-30,000सम्म, 1 लाखदेखि लिएर 1 लाखभन्दा तल त सायद पठाउँदैन जस्तो लाग्छ मलाई कुनै पनि कन्सल्टेन्सी अथवा मेन पावरहरू एजेन्टहरूले 1 लाखको आसपासमा नै उनीहरूले लिएर पठाउने गरेको मैले देखेको छु। जसमा चाहिँ एयरपोर्ट सेटिङ भनेर 60-70 हजार रे, अनि त्यस पछाडि भिजिट भिसाको भनेर चाहिँ बाँकी पैसा गरेर 1 लाख अथवा 1 लाखभन्दा माथि त्यो पैसा लिइरहेको मैले देखेको छु। तपाईँहरूले यद्यपि त्यत्रो पैसा चाहिँ लाग्दैन। तपाईँहरूले डाइरेक्ट दुबईमा यदि कोही आफ्नो मान्छे छ र तपाईँलाई नेपाली एयरपोर्टमा यदि केही पनि क्वेसनहरू सोध्न सक्छ, किन जान लागेको, के कसो भनेर विभिन्न क्वेसनहरू सोध्न सक्छ। त्यो क्वेसनहरूको तपाईँले एन्सर दिन सक्नुभयो भने चाहिँ तपाईँ स्वयं आफूले नै भिजा एप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि युएईमा थुप्रै ट्राभल एजेन्सीहरू रहेको छ, नेपाली ट्राभल एजेन्सीहरू पनि रहेको छ। तपाईँहरूले तिनीहरूलाई कन्ट्याक्ट गर्नुभयो, नेटमा सर्च गर्नुभयो भने चाहिँ राम्रोसँग तपाईँले उनीहरूको नम्बरदेखि लिएर कन्ट्याक्ट डिटेल्स सबै फाइन्ड आउट गर्न सक्नुहुन्छ। र त्यहाँनिरबाट तपाईँले जुन 3 मन्थको भिजिट भिजा हुन्छ, त्यो 3 मन्थको भिजिट भिजा तपाईँहरूले मात्र 30-35 हजार पनि लाग्दैन तपाईँहरूलाई। त्यतिमा नै तपाईँहरूले मजासँग निकाल्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँ फ्लाइट टिकट 25-30 हजार कति पर्छ, हालको अवस्थामा अलिकति फ्लाइट टिकट महँगो छ भन्दा सुनेको छु मैले। यद्यपि मैले फ्लाइट टिकट चाहिँ बुझेको छैन, चेक चाहिँ गरेको छैन। तपाईँहरूले फ्लाइट टिकट काटेर एकदमै कम पैसामा तपाईँहरू राम्रो तरिकाले आउन सक्नुहुन्छ।
त्यसको साथसाथै एजेन्टहरूले जुन मैले अहिले तपाईँहरूलाई बताएँ 1 लाख अथवा 1,20,000, यो भनेको मात्र युएईसम्म पुर्याइदिएको, दुबईसम्म पुर्याइदिएको मात्र उनीहरूले यति पैसा लिने गर्छ। यदि तपाईँ भिजिट टु वर्क गर्ने हो, तपाईँलाई जब पनि लगाइदिने हो भने बाँकी 1 लाख लाग्छ, 1.5 लाख लाग्छ, अरू एक्स्ट्रा भनेर 2 लाख, 2.5 लाखसम्म उनीहरूले पैसा लिने गर्छ। र तपाईँहरू यहाँ आइसके पछाडि एजेन्टहरू अथवा मेन पावरको थ्रु आउनुभयो भने चाहिँ उनीहरूले तपाईँलाई आउने बेलामा 2000 दिरामको जब लगाइदिन्छौँ, नेपाली 60,000को, नेपाली 1 लाखको जब लगाइदिन्छौँ, पक्का हो भनेर उनीहरूले त्यो आश्वासन दिएर ल्याउँछ। तर त्यस्तो आश्वासन ल्याएर यहाँनिर चाहिँ त्यति सजिलो चाहिँ रहेको छैन तपाईँहरूले भन्दा बित्तिकै राम्रो जागिर पाउने भन्ने चाहिँ। र तपाईँ यहाँ आइसके पछाडि तपाईँ 5-10 दिन बस्नुहुन्छ, बस्दा बस्दै तपाईँ बोर हुनुहुन्छ, किन भन्दा तपाईँ भिजिटमा आउनुभएको छ, तपाईँ बाहिर पनि त्यति राम्रो तरिकाले डुल्न गर्न सक्नु हुँदैन, किन भन्दा तपाईँ टुरिस्ट, एज अ टुरिस्टको रूपले आउनुभएको छ। तर तपाईँको मेन प्रपोज भनेको, तपाईँको मेन उद्देश्य भनेको काम गर्नु छ, जागिर पाउनु छ। त्यो भएको हुनाले टुरिस्टहरूले जस्तो खुल्ला हृदय लिएर तपाईँ बाहिर घुम्न सक्नु हुँदैन, एजेन्टले पनि घुमाइदिँदैन। तपाईँ एकै ठाउँमा थन्किएर बस्नुपर्ने हुँदा तपाईँ आत्तिनुहुन्छ। त्यस पछाडि 2000को जागिर छोड, मलाई 1500कै भए पनि हुन्छ भनेर तपाईँ स्वयं आफू आत्तिएर कमभन्दा कम स्यालेरी अथवा कमजोर खालको काममा तपाईँहरू एप्लाई गर्नुहुन्छ र तपाईँले त्यो काममा यदि सेलेक्ट गर्यो भने चाहिँ तपाईँले त्यो कामको भिसा प्राप्त गर्न सक्नुहुन्छ। र पछाडि तपाईँहरूलाई एजेन्टले पनि भन्ने मौका पाउँछ कि मैले यतिको लगाइदिन्छु भनेको त स्वयं आफूले नै मलाई 1500को भए पनि हुन्छ, मलाई 30,000 नेपाली भए पनि हुन्छ भनेर त आफूले नै भनेको होस् भनेर चाहिँ उनीहरूले त्यहाँनिरबाट पनि तपाईँहरूलाई एउटा ब्ल्याकमेलिङ गर्ने बाटो पनि उनीहरूले पाउँछ। त्यो भएको हुनाले तपाईँहरू एजेन्ट, कन्सल्टेन्सी, मेनपावरबाट आउँदै हुनुहुन्छ भने थोरै सावधान हुनुहोला। उनीहरूले पैसा पनि बढी लिन्छ भने जस्तो पनि हुँदैन, अलपत्र पनि पारिदिन सक्छ। तपाईँको आफ्नो कोही मान्छेहरू, आफन्तहरू रहेको छ भने मात्रै तपाईँहरू जानुहोला। तपाईँहरू सकभर भिजिट टु वर्कभन्दा तपाईँहरू नेपालबाट नै 2-3 महिना बढी लाग्ला समय, तर तपाईँहरू नेपालबाट नै वर्क भिजामा आउनुहोला। किन भन्दा तपाईँहरू भिजिटमा आइसके पछाडि भिजिटमा आएर वर्क गर्नु भनेको इलिगल पनि रहेको छ। त्यसलाई लिगल गर्नको लागि तपाईँ फेरि नेपाल गएर तपाईँहरूले जुन बायोमेट्रिकदेखि लिएर तपाईँहरूले जुन श्रम गर्नेदेखि लिएर थुप्रै कागजी प्रक्रियाहरू पुरा गरेर तपाईँहरू लिगल हुनुपर्ने हुन्छ। त्यसैले तपाईँहरू 2 महिना बढी लाग्ला समय, तपाईँहरू 3 महिना बढी लाग्ला, 4 महिना लेट होला, तर तपाईँहरू राम्रो डिमान्डहरू खोजेर मेन पावरहरू समक्ष कन्ट्याक्ट गरेर तपाईँहरू वर्क भिजामा नै आउँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। साथीहरू, मैले तपाईँहरूलाई बताइदिइसकेको छु। फ्लाइट टिकटको पनि कुरा गर्नुभएको थियो साथीहरूले। फ्लाइट टिकट अहिले थोरै बढी नै छ भन्दा सुनेको छु मैले। र यसमा यो एक्सपो 2020को कारणले गर्दा पनि फ्लाइट टिकटहरू केही महँगो हुनसक्छ युएईको, दुबईको। त्यसैले फ्लाइट टिकटको बारेमा चाहिँ अब त्यति धेरै महँगो नहोला, 800-900, 1000 दिराम सायद यस्तैको आसपासमा रहिराख्न सक्छ टिकट, त्यति धेरै महँगो चाहिँ हुँदैन। मैले तपाईँहरूलाई सबै कुराहरू बताइदिएको छु। यदि तपाईँहरूलाई केही पनि मैले भनेको कुराहरूमा होइन जस्तो लाग्छ भने कमेन्ट गर्न सक्नुहुन्छ, हो जस्तो लाग्छ भने पनि अँ हो भनेर चाहिँ तपाईँहरूले पोजिटिभ कमेन्ट गरिदिनु होला। साथै केही पनि प्रश्न, जिज्ञासा, सल्लाह सुझाव रहेको छ भने तपाईँहरू डाइरेक्ट मलाई म्यासेज पनि गर्न सक्नुहुन्छ फेसबुक पेजमा @NepaliDemand, साथै टिकटक, इन्स्टाग्राममा पनि तपाईँहरू फलो गर्न सक्नुहुन्छ, @NepaliDemand रहेको छ। सर्च गरेर फलो गर्न, म्यासेज गर्न नबिर्सनु होला, च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। म तपाईँहरूमा अर्को नयाँ भिडियोमा उपस्थित हुनेछु। धन्यवाद।